पञ्चायतमा राजासँग पनि नझुकेको अदालत हो। त्यस्तो गरिमामय संसारका जति पनि यो जुन अदालतहरू थिए त्यसमा नेपालको चाहिँ नि हैसियत, नेपालको न्याय प्रणाली चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा काउन्ट हुन्थ्यो। जनताले खेदेर डाँडो कटाएका पञ्चहरू अहिले साँड पल्टेर आएको अवस्था किन भयो भन्दाखेरि यिनीहरूले यस्तै अपराध गर्ने हुनाले र हराम गुन्डा हत्यारा देशद्रोही एकदम चाहिँ विदेशी जासुसहरूलाई मात्रै नेपाली काङ्ग्रेसले र एमाले, माओवादीले अथवा रासोपाले यिनीहरूले चाहिँ त्यहाँ सत्ता सुम्पिने हुनाले यो त यिनीहरू त देशद्रोही हुन् भन्ने कुरो थाहा भयो र यिनीहरू दलहरूको विरुद्ध जनता जागे। अब मैनालीपछि झलनाथजी भएका होइनन् महासचिव, त्यसपछि माधव नेपाल भएका होइनन्, तिनीहरू सबैलाई किन केपी ओलीले पछारे त भन्दाखेरि केपी ओलीले चाहिँ महाकाली बेच्दाखेरि लिएको पैसा उनीसँग थियो। त्यसपछि उनी जति बेला पदमा आए भ्रष्टाचार गरिराखे, उनले चाहिँ कस्ता कस्ता भ्रष्टाचार गरेका रहेछन्, कति पैसा स्विस ब्याङ्कमा राखेका रहेछन्। त्यसले गर्दाखेरि पैसा उनीसँग देखेपछि झोलेर चम्चे जति एमाले भइदिए।
प्रेम कैदी सरलाई डाँफे टिभीमा स्वागत छ।
धन्यवाद।
नेपाली काङ्ग्रेसलाई अब जनता बेच्ने र मार्ने पार्टी भनेर एउटा उपमा दिन सुरुवात गरिएको छ, त्यो तपाईँलाई के लाग्छ, त्यो ठिक हो?
होइन, अब गृहमन्त्रीले अहिले चाहिँ नि जुन प्रकारले जुन भिजिट भिसावाला काममा चाहिँ 50-50 लाख दैनिक उठाएर खाएको देखियो र त्यसपछि गएर शेरबहादुरले नियुक्त गरेका ती वीरगञ्जका दुईटा दलाल न्यायाधीशहरूले जुन प्रकारले हाम्रो आजसम्मको न्यायालयको जुन गरिमा गौरवमाथि गिर खेलेर त्यो एउटा चाहिँ भयानक अपराधीलाई चाहिँ भट्टामा मान्छे पोल्ने अपराधीलाई चाहिँ नि रिहा गरेको देखियो। यस्तो काम पहिले पनि भयो। त्यो एउटा भुटानी शरणार्थी बेच्ने पूर्व गृहमन्त्रीलाई पनि त अदालतले छोडे नि। यस्ता यस्ता घिनलाग्दा न्यायाधीशहरू छन् कि जसले न्यायको गरिमा, हाम्रो सर्वोच्च अदालत भनेको पञ्चायतमा राजासँग पनि नझुकेको अदालत हो। त्यस्तो गरिमामय संसारका जति पनि यो जुन अदालतहरू थिए त्यसमा नेपालको चाहिँ नि हैसियत, नेपालको न्याय प्रणाली चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा काउन्ट हुन्थ्यो र त्यस्तो न्याय प्रणालीलाई तहस नहस पार्ने काम गरे। यो पहिले एउटा गुन्डा प्रमुख मुख्य न्यायाधीश भएको थियो, कहिले चाहिँ दूतावासमा रात दिनै चाहिँ रक्सी घिच्ने पनि न्यायाधीश भए र यिनीहरूले साह्रै न्याय व्यवस्थालाई खजमज्याएका छन् र साह्रै नराम्रो स्थितिहरू देखा परेको छ। र यस्तो नेपाली काङ्ग्रेस जस्ता पार्टीले न्यायाधीश नियुक्त गर्ने जुन एउटा व्यवस्था छ त्यो व्यवस्थाको कारणले र यो व्यवस्था नै त्यस्तै हो। यो काङ्ग्रेस, एमाले, माओवादी र यो गणतन्त्र भन्ने व्यवस्था नै यो अत्यन्तै अपराधी व्यवस्था हो र यो यिनीहरूले अपराध गरेका छन्। यी राजनीतिक दलहरू अपराधी हुन्। यिनीहरूले खालि जनतालाई चुस्ने, निचर्ने, राष्ट्रलाई बेच्ने, राष्ट्रघात गर्ने, राष्ट्रका प्राकृतिक नदीनाला बेच्ने। पहिले पनि टनकपुर बेचिएको थियो गिरिजाले, शेरबहादुरले महाकाली बेच्यो। यी सब राष्ट्रद्रोही देशद्रोहीहरू हुन्। तर यिनीहरूलाई चाहिँ जनताले फेरि फेरि भोट हाल्छन् भने जनतामाथि पनि एउटा प्रश्न चिन्ह आएको छ। धेरै विद्वानहरूले यो कुरा अगाडि सारिसकेका छन्।
नेपाली काङ्ग्रेसलाई नि यति साह्रो बदनामी यो पहिलोचोटि हो या योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेस यस्तै छ यसको इतिहास?
होइन, नेपाली काङ्ग्रेसको इतिहास भनेको त अब त्यो पहिले पनि मातृकाको पालादेखि नै, बिपीको पालादेखि नै यी नदीनाला बेच्ने, कोशी गण्डकी बेच्ने, कर्णाली बाँकी थियो त्यो अहिले गिरिजाले बेचिहाल्यो। यिनीहरू त जहिले पनि बेच्ने नै हुन्।
जस्तो गृहमन्त्रीको जो भिजिट भिसावाला प्रकरण आयो नि, यसमा तपाईँको बुझाइ चाहिँ के छ?
हो, होइन, यसमा चाहिँ अब गृहमन्त्रीले मात्रै पैसा नखाएको, गृहमन्त्रीले अब 50 लाख रुपियाँ दैनिक लिएर त्यो सबै बालुवाटारमा उजाएको हुनाले बालुवाटारले अब गृहमन्त्रीले गएर भन्यो म भण्डाफोर गर्छु, डराएर शेरबहादुरले पार्टीबाट निर्णय गराएर यो पैसा शेरबहादुरले खाएको छ भन्ने देखियो।
भनेपछि अब यो प्रकरण भिजिट भिसा प्रकरणमा कुनै छानबिन पनि हुँदैन, गृहमन्त्रीले राजीनामा पनि दिँदैन।
अब शेरबहादुरले पैसा खाएको छ, ऊ सरकार उसको छ, छानबिन कसले गर्ने?
प्रधानमन्त्रीले समेत रमेश लेखकको बचाउ गरे।
प्रधानमन्त्रीले त शेरबहादुरजीले भने होइन भने सरकार ढल्छ भनेपछि के गर्ने?
अब यो यस्ता प्रकरणहरू न्याय निसाफ होइन, छानबिन त्यो प्रक्रियामै नगएर यसरी पार्टीका अध्यक्षहरूले भन्दैमा त्यो न्याय हुन्छ?
होइन, हिजो चाहिँ नि एकदम जनताले खेदेर डाँडो कटाएका पञ्चहरू अहिले साँड पल्टेर आएको अवस्था किन भयो भन्दाखेरि यिनीहरूले यस्तै अपराध गर्ने हुनाले र अपराधमाथि कुनै ढाकछोप नगर्ने हुनाले र हराम गुन्डा हत्यारा देशद्रोही एकदम चाहिँ नि विदेशी जासुसहरूलाई मात्रै नेपाली काङ्ग्रेसले र एमाले माओवादीले अथवा रासोपाले यिनीहरूले चाहिँ त्यहाँ सत्ता सुम्पिने हुनाले यो त यिनीहरू त देशद्रोही हुन् भन्ने कुरो थाहा भयो र यिनीहरू दलहरूको विरुद्ध जनता जागे। त जनजागरणलाई चाहिँ नि अहिले चाहिँ आइडियुले राप्रपा मार्फत अगाडि बढाउन खोजेपछि अब चाइनिजहरू, इन्डियनहरू, रसियनहरू अहिले नेपालको राजनीतिमा चाहिँ सशङ्कित भएका छन्। विद्यादेवी भण्डारीलाई सी जिनपिङले पेकिङ बोलाएका छन् र कानमा मन्त्र फुकेका छन् आइडियुलाई कसरी ध्वस्त पार्ने भनेर। अब रसियनहरूले फेरि मोदीलाई भनेका छन्। अब चाइना, रसिया र चाहिँ नि इन्डियाको एउटा चाहिँ ट्रिपार्टाइट एउटा अर्गनाइजेसन बन्ने भन्ने कुरा भइराखेको छ। यो त के भइराखेको छ भने केपी ओलीलाई युरोपियन युनियनले अब कमल थापा, यो चाहिँ नि राजेन लिङ्गदेन र चाहिँ नि यो उसलाई चाहिँ यो के भन्छ यसलाई चाहिँ नि उसलाई के अरे केशरबहादुर विष्टलाई चाहिँ नि जर्मनीको आइडियुले क्रिस्चियनहरूको दक्षिणपन्थी संस्थाले अहिले यिनीहरूलाई साथ दिएको हुनाले अब यहाँ के भइराखेको छ भन्दाखेरि
यिनीहरू शक्तिशाली भए जे पनि जनताको विरुद्धमा पनि जाए।
यिनीहरूले चाहिँ दुइटैसँग अब विदेशी पैसा छ, विदेशीहरूको लडाइँ त कसको हुने भयो भन्दाखेरि उही इन्डियामा चाहिँ नि इन्डियनहरू नलडेर अमेरिकन, चाइनिज र के अरे चाहिँ नि फ्रान्सको लडाइँ थियो भने जस्तै फ्रान्सका राफेल, चाइनाका चाहिँ नि के अरे
J-15हरू
J-15 कति J-10 जहाजहरू, अनि त्यसपछि गएर अमेरिकाको फेरि बिक्री गराउनु थियो F-35। यी ती सब लडाइँ भए जस्तै यहाँ देखिने एउटा हुने अर्कै, यहाँ पनि त्यस्तै भइराखेको छ। यहाँ
जस्तो यो पार्टीभित्रका हाम्रा जति राजनीति यति बदनाम भए नि, यो बदनामी नेताहरूलाई पनि थाहा छ होइन, जनताहरू आक्रोशित छन् भन्ने कुराहरू, तर पनि त्यो भ्रष्टाचार रोक्न कुनै प्रयासरत किन देखिँदैनन्?
होइन, एउटा कुरो त के छ भन्दाखेरि शक्तिको आडमा अनि अलिकति चाहिँ नि पद पैसा प्रलोभन दिएर केही मान्छेहरूलाई उनीहरूले कमारा रक्षक बनाएका छन्, चौकीदार बनाएका छन्। बाहिर झोलेर उसले शिशिर योगीले भनेको छ नि, झोलेर चम्चेहरूले यहाँ चाहिँ सब भताभुङ्ग पारे भनेको छ। अब दुवैतिर, एकातिर युरोपियन युनियनका झोले छन्, अर्कोतिर आइडियुका झोले छन्। यी झोलेहरूले नाटक गरिरहेछन्, जनतालाई थाहै छैन। अब त्यो जनआन्दोलन गर्नुपर्छ, विद्रोह गर्नुपर्छ, भ्रष्ट नेताहरूलाई ठेगान लाउनुपर्छ, हिन्दू राष्ट्र चाहिँ नि हिन्दू राजा ल्याउनुपर्छ भनेर हामी सडकमा कुर्ले कुर्ले गरिराख्यौँ। हामी सडकमा जहाँ थियौँ अहिले उहीँनिर बसिरहेछौँ। अहिले कहाँबाट गणतन्त्रका मतियार भएर उप प्रधानमन्त्री खाएका, मन्त्री खाएका चाहिँ नि पूर्व पञ्चहरू आएर अहिले चाहिँ सडक कब्जा गरिदिए। अब त्यसमा चाहिँ त कतिपय साथीभाइहरूलाई मैले भने कि तपाईँहरूले चाहिँ यो थाहा पाउनु भएको छ, यी मकैका ढोडहरूलाई टेकेर राजाले हिन्दू राष्ट्र ल्याउन सक्छन्, राजतन्त्र फर्काउन सक्छन् त भनेर कतिपय मेरा साथीहरूले त्यहाँभित्र प्रश्न गर्दाखेरि तपाईँ चुप लाग्नुहोस्, आन्दोलन जारी छ, कमल थापा जे पनि ठिक छ, ल राजेन्द्र लिङ्गदेन ठिक छ, केशर विष्ट ठिक छ, उनीहरूको पछाडि हामी जान्छौँ भनेर त्यहाँ कतिपय मान्छेहरू हिजो जो चाहिँ ओलीका पछाडि थिए, शेरबहादुरका पछाडि थिए, त्यस्तै टाइपको मान्छेहरू अहिले चाहिँ कमल थापा र चाहिँ केशर विष्ट र राजन लिङ्गदेनका पछाडि गइराखेका छन्।
अब यो सबै कुराहरू नि यो गणतन्त्रका यी नेताहरू, काङ्ग्रेस एमालेका नेताहरूलाई सबै कुरा थाहा भएको भएर यति धेरै भ्रष्टाचार प्रकरण, यस्तो अन्यायपूर्ण फैसलाहरूको विरुद्धमा पनि कुनै डर त्रास यो नेताहरूमा देखिँदैन हैन?
डर त्रास यहाँकोसँग डराउनु पर्ने छ र उनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ सत्ताले उनीहरूलाई आशीर्वाद दिइरहेछन्, उनीहरू ठिक छन्। उनीहरूले आशीर्वाद नदिए भोलिपल्ट उनीहरू फालिन्छन्। उनीहरूलाई यहाँ कसैसँग डर मान्नुपर्ने, एउटा उनको मालिकको खुट्टा समातेर उसलाई खुस पारेर पुग्यो भन्ने
अहिले यो नेपाली काङ्ग्रेसकोमा जो प्रकरणहरू उठिरहेको छन् यसमा अलि विपक्षी गुट बनाएका डाक्टर शेखर कोइराला पक्ष चाहिँ हरेक कुरामा देउबाको चाहिँ प्रतिपक्षी जस्तो भूमिका खेलिरहेको छ। जस्तो गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर अनुसन्धानलाई सघाउनुपर्छ भन्दै गर्दाखेरि देउबाले चाहिँ हुँदैन अनुसन्धान भन्ने यो जो टकराव देखेको छ नि, यसले नेपाली काङ्ग्रेसको भविष्य साँच्चै के एउटा गरिमामय पार्टी बनाउन सक्ने सम्भावना देखिन्छ?
होइन। शेखर कोइराला पक्षको पनि एकजना कोइरालाले को म्यानेजर नियुक्त गर्दाखेरि, के के राजनीतिक नियुक्ति गर्दाखेरि लाखौँ रुपियाँ लिएको भनेर त्यो के एउटा क्यासिनोको मालिक छ नि, एउटा सांसद बनाएको शेरबहादुरले, त्यसले अहिले सत्ता चुल्लो पारिराखेको छ नि।
एकअर्काको
राजेन्द्र बजगाई भन्नेले अहिले कोइरालाले यति भ्रष्टाचार गर्यो, के क्रान्तिकारी कुरा गरिराखे, म भण्डाफोर गरिदिन्छु भनेर भनेको छ नि। त्यसबाट के देखिन्छ भने ती काङ्ग्रेसभित्र कोही सदस्य छन् जस्तो लाग्दैन।
खान नपाएपछिको प्रतिशोध,
आखिर शेखरजीले पनि त आफै भन्नुभयो नि, कति करोड खर्च गरेँ मैले, सुरुमा 1 करोड गरेँ, त्यसपछि 12 करोड गरेँ, 18 करोड गरेँ, चुनाव लड्न को जान सक्छ भनेर भन्नुभयो नि। त्यत्रो करोडौँ रुपियाँ कहाँबाट आयो उहाँको? आखिर यो उहाँले हुन त यो सिस्टम कस्तो छ, यो भ्रष्टाचार गर्नै पर्ने, यो लुट गर्नै पर्ने, विदेशीको दलाली गर्नै पर्ने, देशका नदीनाला बेच्नै पर्ने, किन भन्दाखेरि त्यो नगरेपछि त सत्तामा टिक्न सकिँदैन। अहिले जति वरिपरि झोलेर चम्चेहरू छन् ती सब पैसाले किनेका मान्छेहरू हुन्, होइन? आखिर चाहिँ नि धेरै पैसा आखिर चाहिँ पार्टीमा योगदानको हिसाबले त त्यो अगाडि त चाहिँ नि सिनियर त को थिए पार्टीले त, पार्टीको विगत हेर्दाखेरि त झलनाथ होइन, सुरुमै अब मैनालीपछि झलनाथजी भएका होइनन् महासचिव, त्यसपछि माधव नेपाल भएका होइनन्। तिनीहरू सबैलाई किन केपी ओलीले पछारे त भन्दाखेरि केपी ओलीले चाहिँ महाकाली बेच्दाखेरि लिएको पैसा उनीसँग थियो। त्यसपछि उनी जति बेला पदमा आए भ्रष्टाचार गरिराखे, उनले चाहिँ कस्ता कस्ता भ्रष्टाचार गरेका रहेछन्, कति पैसा स्विस ब्याङ्कमा राखेका रहेछन्। त्यसले गर्दाखेरि पैसा उनीसँग देखेपछि झोलेर चम्चे जति एमाले भइदिए, समाजवादीमा कोही गएनन्, मालेमा कोही गएनन्। आखिर चाहिँ पैसाले निर्णय गर्यो नि। त्यसैले झोलेर चम्चेहरूको पार्टीहरू हुन् यिनीहरू भन्ने कुरो देखियो।
यो सुधार, यही नेतृत्व रहन्जेलसम्म हुने सम्भावना देखिन्छ कि देखिँदैन?
होइन, त्यहाँ एउटा कुरो के हुन्छ भने मार्क्सवादले एउटा के हुन्छ भन्दाखेरि विपरीत तत्त्वको एकताले कुनै राजनीति अथवा समाज टिकेको हुन्छ भन्छ। तर एकचोटि त्यसमा नकारात्मकता आयो, निगेसन अफ निगेसन आयो भने त्यो रहँदैन भन्छ। त्यसैले त्यो कुनै पनि चिज भनौँ न, अब एउटा चिज कहीँ राख्यौँ हामीले होइन, त्यसलाई वातावरण पायो त्यसले भने त त्यो बीज रहिरहन सक्छ, नत्र होइन भने सडिहाल्छ। प्रकृतिमा केही पनि चिज थाहै रहँदैन। सत्य तथ्य क्षणिकम भनेर भनेको छ क्या, सत्यहरू पनि क्षणिकै हुन्छ, किन त्यो परिवर्तन अनिवार्य नियम हो। त्यसैले यी अपराधीहरू कुनै न कुनै दिन त्यस्तो मोड आउँछ जब मैले देखेको थिएँ नि 2062-63 पछि त कस्तो वातावरण बन्यो भने यी राजनीतिक दलहरूका नेताहरूले केही भन्नै नहुने होइन, यो पछिसम्म पनि सडकमा कहीँ कुनै जुलुस जुलुस केही हुन नहुने, एकातिर कानुन लगाइदिने, अर्कोतिर वाइसिएल, युथ फोर्स, तरुण दलहरू आएर कुट्ने मान्छेलाई, कसैलाई पनि काहीँ बोल्न दिँदैन थियो। हामी सडकमा हामी जाँदाखेरि बोल्दै गयौँ, बोल्दै गयौँ, बोल्दै गयौँ। त्यति बेला हामीले सभा गर्दाखेरि यी कमल थापा, यो राजेन्द्र लिङ्गदेनहरू, यो केशर विष्ट त काङ्ग्रेसै थियो र तिनीहरू के भन्थे भने अहिले गणतन्त्रको विरोध गर्नु हुँदैन भन्थे। झापामा त्यो संविधान च्यात्ने र के के धार्मिक वितण्डा गर्यो भनेर त्यो रामचन्द्र वानियालाई गिरफ्तार गर्यो। हो, त्यो गिरफ्तार गर्ने बेला यो गणतन्त्रको र संविधानको विरोध गर्यो यसले, यसलाई थुन्नुपर्छ भनेको थियो राजेन्द्र लिङ्गदेनले। अब त्यस्तो गरेर सडक तताएर जो मान्छेहरू अगाडि आएका थिए नि, ती मान्छेलाई ओभरल्याप गरेर होइन, एउटा प्रचण्ड र केपी ओलीलाई भात खुवाउने, मार्सी चामलको भात खुवाउने माओवादी नेता भनेर आफूलाई स्वघोषित माओवादी नेता त्यो थियो नि दुर्गा प्रसाई भन्ने, उसले फेरि आफू म राजा म ल्याउँछु भनेर ठेक्का लियो। अहिले फेरि यिनीहरूले राजा हामी ल्याउँछौँ भनेर ठेक्का लिएका छन् र बिन्तीपत्र हालेर राजा कहाँ गएर भेटेर बाहिर जनतालाई राजाका प्रतिनिधि हौँ भनेर हामी हौँ भनेर बाहिर देखाएर केही मान्छेहरू जम्मा गरेर हो हल्ला गरिरहेका छन्। तर यिनीहरूबाट केही हुनेवाला मलाई लाग्दैन।
यो राजनीतिक पार्टीहरूमाथि नि राज संस्था या त फेरि राजाको तरबार होइन, राजाको नामधारी तरबार झुन्डिरहेको अवस्था अहिले छ। यो अवस्था हुँदाखेरि पनि यो जति पनि कुशासनका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, यसमा रोकिने कुनै एउटा सानो झिल्का पनि देखिँदैन कि त्यो किन भइरहेछ त?
होइन, यो हुने कारण चाहिँ के छ भन्दाखेरि, यो कुरो के छ भन्दाखेरि राजाको पक्षमा पनि त गणतन्त्रकै उप प्रधानमन्त्रीहरू, केपी ओलीकै मान्छेहरू देखा परेका छन् नि, कमल थापा र राजेन्द्र लिङ्गदेन। अब केपी ओली भनेको त के हो भन्दाखेरि उसको मान्छे भनेको को हो? ऊ एमाले मान्छे विश्वास गर्दैन। केपी ओलीको मान्छे भनेको राजेन्द्र लिङ्गदेन हो। केपी ओलीको मान्छे भनेको कमल थापा हो। केपी ओलीको मान्छे भनेको त्यो क्रिस्चियनहरूको एउटा दल्ला छ, एउटा गोर्खातिरको एउटा ढकाल बाहुन, त्यो चाहिँ क्रिस्चियन हो, तर त्यसलाई उसले चाहिँ केन्द्रीय सदस्य, सांसद जे पनि बनाउँछ केपी ओलीले। केपी ओली कस्ताको आडमा टिकिराखेको छ? यिनीहरूकै नेता हो केपी ओली। त्यसैले गर्दाखेरि डर त्रास के भएर उनीहरूले खोइ भ्रष्टाचारको मुद्दा त उठाएकै छैनन्।
त्यही भएर कुनै डर त्रास मान्न जरुरतै छ। हस्, समय र संवादको लागि प्रेम केसी सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।